नेपाली 100 नोटमा छापिएको नेपाली चुच्चे नक्सा र भारतले दिएको प्रतिक्रियाका विषयमा हामीले कुरा गर्दै गर्दाखेरि अब भोलि आउने सरकारसँग कूटनीतिक पहल भएर त्यो भारत र चीनले त्यो हाम्रो भूभाग प्रयोग गरेर बनाएको मार्ग उनीहरूको व्यापार वृद्धिका लागि जसरी भइसकेको छ, त्यो भइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका बेलामा गर्नुभएको प्रतिक्रिया, दिनुभएको प्रतिक्रिया यो चाहिँ हामीलाई मान्य छैन भनेर भनिएको अवस्था, अहिलेको यो जेनजी आन्दोलन यी के कति सम्बन्धित छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, 100 रुपियाँको नोटले एउटा गजब काम के गरिदियो भने इन्डिया र चाइनाले लिपुलेख भन्ज्याङबाट सीमापार व्यापार गर्ने भनेर जुन सहमति गरेका थिए त्यसलाई चाहिँ अहिले चाहिँ निस्किएको 100को नोटमा राखिएको
चुच्चे नक्सा
नेपालको चाहिँ अद्यावधिक गरिएको नक्साले खारेज गर्यो नेपाल के अरे चीन र इन्डियाको चाहिँ सहमतिलाई। किन हामीले चाहिँ आफ्नो यो हाम्रो हो भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा गयो क्या। अब हिजोसम्म के थियो भने यो सरकारले यो नोट चाहिँ के अरे यो नक्सा चाहिँ बाहिर कतै पनि दिएको छैन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसैलाई पनि थाहा छैन भन्ने थियो। तर अहिले 100को नोट चाहिँ 30 करोड थान छापियो होइन, त्यो चाहिँ अब कूटनीतिक नियोगमा पनि जान्छ। यहाँ भएका नेपाली कूटनीतिक नियोगहरू जुन छन् नि उनीहरूले पनि नेपाली पैसै साट्ने हो क्या, उनीहरूको ब्याङ्कमा नेपाली ब्याङ्कमा खाता हुन्छ अनि लिँदाखेरि त्यो नेपाली पैसा 100को नोट पनि सँगै जान्छ उनीहरूको पनि, उनीहरूले पनि थाहा पाउने भए। अनि हिजो चाहिँ नेपालको नोटमा 100को नोटमा यो चुच्चो थिएन, आज चाहिँ आयो भनेपछि नेपालले चाहिँ आफ्नो अद्यावधिक गरेको नक्सालाई प्रयोग गर्यो भन्नेतिर गयो
अब चुनावलाई यसले केही प्रभाव पार्छ, केही असर पार्छ?
होइन। चुनावलाई प्रभाव पार्न त सम्भावनै छैन। हामीले इन्डियालाई लतारेको लतारै जानुपर्छ, किनभने हाम्रो सार्वभौम सत्ताको बारेमा इन्डियालाई सोध्ने हामीले आत्मनिर्णयको अधिकार हाम्रो छैन। आत्मनिर्णयको अधिकारका निमित्त हामीले दिल्लीलाई सोध्ने, ए हामी 100को नोट छापौँ कि नछापौँ, त्यहाँ हामीले चुच्चे नक्सा राखेका थियौँ, छापेर आइसक्यो, गल्ती भयो, यसलाई डम्प गरिदिउँ, तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको चाहिँ राय बुझेर मात्रै हामी यसलाई चाहिँ चलन चल्तीमा लान्छौँ भनिदिनु पर्ने।
तर
यदि त्यो अपेक्षा इन्डियाको हो भने त्यो पूर्णतया गलत हो उसको।
उसको अपेक्षा गलत हो, गलत हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर हाम्रा देशका कतिपय दलका नेताहरूले त भारतसँग विभिन्न इस्युमा सम्झौता गर्ने गरेको पनि पाइन्छ भनिन्छ, भित्रभित्रै सम्झौता हुन्छ भनिन्छ होइन।
हजुर,
जस्तै यसअगाडि एउटा नयाँ भनिएको पार्टीका एकजना नेताले अब यो नेपाललाई चाहिँ भुटानीकरण गरेर भए पनि हामी चाहिँ सत्तामा जानुपर्छ भन्ने खालका चर्चाहरू पनि चलेको थियो। अब अहिले यो चुनावसँग जोडिएर कुनै दलले त्यसरी सम्झौता नगर्ला भनेर भन्न सकिन्छ?
सकिँदैन। त्यो त तपाईँले राइट क्वेसन गर्नुभयो, किनभने अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो 77 सालमा चाहिँ सर्वसम्मतिले संसदले पारित गर्यो नि, त्यो पारित गर्ने मान्छेहरू सांसदहरू गलत गरिएछ, ए नगर्नुपर्ने काम भएछ भनेको सुनिन्छ कि। अनि तर अब त्यो के छ भने त्यो त अब काम भएर गइसक्यो, सम्पन्न भइसक्यो। कुनै कुनै कुरा यस्ता हुन्छन् कि त्यसलाई सच्याउन सकिँदैन कि। अब फेरि संसद बसेर सर्वसम्मतिले हामीले हिजो चाहिँ चुच्चे नक्सा निकाल्दाखेरि लिम्पियाधुरासम्मको नक्सा निकाल्दाखेरि चाहिँ गलत गरेछौँ, हामी अब सच्याउँछौँ त्यसलाई भन्न सक्ने अवस्था नै छैन। अनि फेरि रमेशजी तपाईँले म एउटा महत्त्वपूर्ण कुरा म सुनाउँदैछु तपाईँलाई। त्यो कुरा के भने धेरै मान्छेलाई के लागेको छ भने 2019 को नोभेम्बर 2 मा इन्डियाले उसको पोलिटिकल म्याप निकाल्यो, निकाल्दाखेरि कालापानी, लिम्पियाधुरा र लिपुलेख राख्यो हाम्रो टेरिटोरी। अनि धेरैलाई के छ भने नेपालले चाहिँ 77 सालमा मात्रै कालापानी, लिपुलेख र लिम्पियाधुरालाई राखेको हो भन्ने छ कि, त्यो गलत हो। 77 सालको नक्सामा चाहिँ कति राखेको हो भन्नुहुन्छ भने खालि कुटी नाभी गुन्जी जुन यस्तो चुच्चो परेर यस्तो परेको छ नि त्यो भाग मात्रै राखेको।
कहिले राखेको त? ए
32 सालकै नक्सामा कालापानी पनि छ, लिपुलेख पनि छ, त्यो नेपालकै टेरिटोरीभित्र छ
भनेको अहिले भारतले जति भूभाग कब्जा गरेको छ त्यो कब्जा गरेको केही भूभाग त पहिल्यै पनि समेटिएको थियो नेपालको नक्सामा।
थियो। 32 सालको जुन नेपाली नक्सा बनायो आफ्नो तर्फबाट त्यति बेलै कालापानी र लिपुलेख चाहिँ नेपालको नक्सामा थियो।
अब यो जुन भूभाग अहिले उसले कब्जामा राखेको छ, आफ्ना सेना राखेको छ, त्यहाँबाट चाहिँ चीनसँग व्यापारिक मार्ग निर्माण गर्न सहमति गरेर बनाउँदै गरेको अवस्था छ। यो अब कहिले चाहिँ यो विवाद समाधान चाहिँ कहिले होला जस्तो लाग्छ, कसरी होला जस्तो लाग्छ फणिन्द्र सर?
अब धेरैले चाहिँ भनेको म के सुन्छु भने यो कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ,
हो।
वार्ताबाट समाधान गर्नुपर्छ,
अनि त्यसको विकल्प पनि छैन नि, हाम्रो शक्तिशाली देश छैन, युद्ध गर्न सक्ने अवस्था छैन।
छलफल गरेर जानुपर्छ। होइन, म तपाईँसँग म सहमत छु, हामी युद्ध गर्न सक्दैनौँ, हामी युद्ध पनि चाहँदैनौँ।
हो।
तर कुरा के भने वार्ता कति लामो, 1962देखि अहिले 2025, 62देखि 2000मा 38 वर्ष भयो, अनि 38मा 25 जोड्दा कति हुन्छ? 63।
करिब करिब त्यति वर्षसम्म यो लम्बिरहनु, यसको मतलब के हो?
63 वर्षसम्म चाहिँ गिरिजाप्रसाद कोइरालाको पालामा घनीभूत वार्ता भएको थियो। त्यति बेला वाजपेयी थियो इन्डियामा प्रधानमन्त्री, होइन? मिल्छ कि मिल्छ कि जस्तो कुरा भएको थियो भने वार्तामाबाट कहिले पनि नमिल्ने कि चाहिँ भने शिखर सम्मेलन हुनु पर्यो,
त्यो सम्भावना छ शिखर सम्मेलन।
दुईवटा ठुला नेता प्रधानमन्त्रीको तहमा चाहिँ ल यो चाहिँ ल के अरे विभिन्न अभिलेखहरू हेर्दाखेरि यो नेपालको देखियो। त्यो जुङ्गाको लडाइँ अथवा नाकको चाहिँ प्रतिष्ठाको लडाइँ गर्नु भएन कि प्रमाणमा जानु पर्यो। गलत प्रमाण देखाउने अनि गलत प्रमाणलाई चाहिँ अनि ग्राउन्ड रियालिटी यो भनेर चाहिँ गलत दाबी गर्ने। किन तपाईँले भन्नुभयो नि कसरी समाधान हुन्छ भन्दाखेरि अब नेपालले वार्ता होइन, वार्ता त हो, तर वार्ता के का लागि गर्नु पर्यो भने इन्डियाले कालापानीबाट आफ्नो सबै थरी सेना कहिले कहिले हटाउँछ त्यो चाहिँ क्यालेन्डर निकाल्नु पर्यो, त्यो त्यतापट्टि जानु पर्यो।
अब आजको दिनमा चाहिँ हामी यो जेनजी आन्दोलन पछिको अन्तरिम सरकार र फागुन 21 गते चुनाव घोषणा भएको अवस्थामा अन्तर्वार्ता गर्दै गर्दा उक्त चुनाव प्रयोजनका लागि भनेर निर्वाचन आयोगले नयाँ दल दर्ता गर्नका लागि पनि समयावधि तोक्यो। करिब करिब 20-25वटा नयाँ दल पनि दर्ता भए, पुराना 122वटा त छँदै थिए। यतिका दलहरू छन्, तर यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ कुनै पनि पार्टीले पछिल्ला उदाएका नयाँ पार्टीहरूले पनि यस्ता राष्ट्रवादी मुद्दाहरू, राष्ट्रवादी सोच विचारहरू आफ्ना घोषणापत्रमा उल्लेख गरेको पाउनुभयो तपाईँले?
पाइएन, सुनिएन।
सुनिएको छैन नि। भनेको हाम्रो देशको राजनीति चाहिँ कहाँ रुमलिरहेको छ फणिन्द्र सर यतिखेर?
रमेशजी, एउटा कुरा म तपाईँलाई व्यक्तिगत सन्दर्भ जोड्न चाहन्छु। मैले पनि विगत एक वर्षदेखि म पनि राजनीतिमा प्रवेश गर्छु भनिरहेको छु कि, तर मैले चाहिँ म पार्टी खोल्दिनँ भनेको छु। भनेपछि मेरो एउटा चाहिँ अब विशेष एउटा विधा छ यो सुगौली सन्धिसँग सम्बन्धित। म यसमा 35 वर्षदेखि लगातार लेख्दै बोल्दै अनि अभियान गर्दै विरोध गर्दै पक्राउ पर्दै आइरहेको छु। अनि नयाँ खोलेका पार्टीका नेताहरूलाई पनि फणिन्द्र नेपाल को भन्ने कुरा थाहा छ,
अनि तपाईँले त ग्रेटर नेपालको ग्रेटर नेपाल दाबी गर्ने एउटा चाहिँ नेपाली नागरिक हुनुहुन्छ तपाईँ, कसैले सम्पर्क गर्दैन होइन, सोध्दैन।
तर ती कुनै पनि पार्टीका नेताले चाहिँ नेपालजी हामीले पार्टी खोल्दैछौँ, तपाईँ पनि आउन सक्नुहुन्छ, आउनुहुन्छ त आउनुहोस् न।
अनि यसरी सोचेको पनि पाइन्छ भन्छन्, जस्तो तपाईँलाई त जोड्नै चाहँदैन, किनभने ग्रेटर नेपालको दाबी गर्ने एउटा नेपाली नागरिक
हजुर। अनि के किन
उहाँलाई आफ्नो पार्टीमा ल्याइयो भने त नेपालमा खोलेका ती पार्टी र भारतसँगको सम्बन्ध बिग्रिन सक्छ कि भन्ने आशंका हुन्छ भन्छन्।
होइन सक्छ कि होइन, सक्छ भनेर अब ग्रेटर नेपाल चाहिँ प्रो नेपाल आन्दोलन हो, हेर्नु यो इन्डिया विरोधी होइन, तर इन्डियाले नै यसलाई के भन्छ भने एन्टी इन्डियन मुभमेन्ट हो भन्छ है। अनि अरू दल, ती दलका नयाँ दलका पनि नेतालाई पनि पुरानो दलका पनि नेतालाई पनि यो एन्टी इन्डियन मान्छेलाई चाहिँ ल्यायो भने त हामी पनि एन्टी इन्डियन ट्यागमा हामीलाई पनि लाग्छ भने एउटा फणिन्द्र नेपालको लागि हामीले चाहिँ किन दाग लगाउने पार्टीमा, त्यहाँ राष्ट्रियता भाँडमा जाओस्।
भनेको राष्ट्रियता चाहिँ कुनै पनि दलमा अब समाप्त भएको अवस्था हो, नयाँ दलमा पनि चर्चै नहुनु। राष्ट्रियता भन्ने विषय चाहिँ गौण हो हाम्रो नेपाली राजनीतिमा यतिखेर।
हो, उपयुक्त शब्द प्रयोग गर्नु हो, राष्ट्रियता हाम्रो लागि गौण हो। त्यही भुटानको लागि डोकलाम महत्त्वपूर्ण भयो, त्यो पाकिस्तानको लागि काश्मीर महत्त्वपूर्ण भयो, होइन, इन्डियाका लागि पनि काश्मीर उत्तिकै महत्त्वपूर्ण भयो।
अब यो राष्ट्रियता भन्ने गौण हुनुको पछाडिको कारण चाहिँ त्यसो भए भारतको सहयोग बिना, चीनको सहयोग बिना, छिमेकी राष्ट्रको सहयोग बिना हाम्रो देशमा न कुनै राजनीतिक दलले बहुमत ल्याउन सक्छन् भन्ने छ, न कुनै राजनीतिक दलका कुनै नेता देशको शासन सत्तामा प्रमुख भूमिकामा पुग्न सक्छन् भन्ने खालको पनि चर्चा हुन्छ। त्यो कति सत्य हो फणिन्द्र सर?
तपाईँको यो प्रश्नको उत्तर दिनुभन्दा पहिले म अघिल्लो सन्दर्भ जोड्न खोजेँ। तपाईँले पनि कुरा उठाउनु भएको थियो, केपी शर्मा ओली चाहिँ साङ्घाई जानुभयो, त्यहाँको चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङलाई तपाईँहरूले दुई इन्डिया र चाइना मिलेर गरेको सहमति हामीलाई मान्य छैन भन्नुभयो भन्ने जुन कुरा तपाईँले उठाउनुभयो नि, त्यो राम्रो हुँदाहुँदै पनि त्यो नराम्रो पनि भयो क्या। त्यो धेरैले उठाएका छैनन् यो कुरा। त्यो नराम्रो कुरा चाहिँ के भयो भने नि, हिजोसम्म इन्डिया र चाइना मिलेर चाहिँ त्यो ठाउँबाट बाटो के अरे त्यो बाटोबाट चाहिँ व्यापार गर्ने भने तापनि अन्तिममा चाहिँ हामीलाई चिनले समर्थन गर्छ, सहयोग गर्छ यो बारेमा भन्ने थियो। तर उहाँले त्यो कुरा त्यहाँ उठाइदिएपछि अब चिन त व्यापारलाई प्रमुखता दिने देश हो। अब हामीसँग चाहिँ 100 रुपियाँको व्यापार हुन्छ भने इन्डियासँग 1000को हुन्छ भनेपछि अन्तर कति छ? अझ त्यो पनि हाम्रोमा 10 रुपियाँको हुन्छ भने उसँग 1000को हुन्छ, त्यसरी भन्यो भने होइन म आउँदैछु। अनि तर उसले के भनिदियो भनेदेखि तपाईँहरू दुई थरी मिलेर समस्या समाधान गर्नुहोस्, यसमा हामी इन्भल्भ हुन चाहँदैनौँ भनेर प्रष्ट रूपमा भनिदियो।
हाम्रो देशको प्रधानमन्त्रीले
हाम्रो हिजोसम्म अपेक्षा थियो अन्तिम अवस्थामा हामीलाई सहयोग गर्छ भन्ने, किनभने पहिलेका चाहिँ नेपालका लागि चिनिया राजदूतको एक दुईजनाले चाहिँ यो तिमीहरूकै हो भनेर बोलेको अवस्था पनि थियो होइन। अनि त्यो अवस्थाबाट चाहिँ अब गुनासो गर्दै सी जिनपिङसँग केपी शर्मा ओली पुगेपछि केपी शर्मा ओलीलाई चाहिँ उहाँले ठिक छ हामी चाहिँ अभिलेखहरू हेरेर तपाईँहरूलाई चाहिँ आफ्नो कुरा भन्छौँ भनेको भए पनि एउटा रिजर्भेसन राखेको छ है भन्ने हुन्थ्यो।
हुन्थ्यो।
तर उसले त तपाईँहरू दुई थरी मिलेर समाधान गर्नुहोस्, तपाईँहरूको चाहिँ जमिन कब्जा गर्ने नियत हाम्रो छैन भन्थ्यो। किनभने कब्जा गरेको त चिनले होइन।
प्रधानमन्त्रीले आफ्ना तर्फबाट कुरा राख्नुभयो, चीनले एक कानले सुन्यो अर्कोले कानले उडाइदियो भनेर भन्दा पनि फरक परेन।
करिब करिब हाम्रो संवेदनशीलतालाई त्यति बेला उसले बुझिदिएन।
अब त्यहाँ चाहिँ भारतकै प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओली बीच पनि भेट भएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग चाहिँ त्यो कुरा राखेको भन्ने चर्चा भएन, होइन?
मोदीसँग चाहिँ केपी ओलीले राखेको
राख्नु भएन सायद।
होइन, उहाँले त्यस्तो किसिमको उनी पाउनु जसरी चाहिँ सी जिनपिङसँग बसेर कुरा गर्ने मौका पाउनुभयो, त्यो त चिया खाने ठाउँमा यसो उभिएको मात्रै हो केपी शर्मा ओली र नरेन्द्र मोदी साङ्घाईमा त
चिया खाने ठाउँमै पनि यो विषय उठिरहेको छ हाम्रो देशमा भनेर भन्न मिल्दैन।
होइन। त्यो त कहिलेकाहीँ किन मिल्दैन भने चिया खाने ठाउँ भनेको त्यो गम्भीर कुरा होइन, कमसेकम उभिएरै चिया पिइरहेको थियो कि सबैजना वरिपरि छन्, अनि त्यहाँ चाहिँ
भनेको त्यसका लागि चाहिँ एउटा राम्रै खालको व्यवस्था हुनुपर्छ, औपचारिकता हुनुपर्छ भन्ने यहाँको तर्क हो।
हो। किनभने
तर त्यस्तो त भारतले गर्दै गर्दैन।
साइडलाइन टक भनेको त्यही हो नि, त्यो चाहिँ साइडलाइन टक भनेको चाहिँ त्यो के अरे उसमा चाहिँ लन्चमा उभिएर चाहिँ उभि उभि खडे खडे कुरा गर्ने भनेको त होइन नि।
कहिलेकाहीँ यस्तो हुन्छ नि, आफ्नो पक्षमा छैन कुनै पनि कुरा भने अथवा आफूलाई फाइदा हुने कुनै कुरा छैन भने त्यस्ता मिटिङहरू, त्यस्ता औपचारिक मिटिङ को व्यवस्था गर्ने चाहिँ सम्भावना कम हुन्छ।
यसो हो नि त अरे रमेशजी, यहाँ साङ्घाई जानुभन्दा पहिले नै केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग त्यो विषयमा कुरा गर्ने भनेर चाहिँ समाचार आइसकेको थियो, अनि त्यो कुरा इन्डियालाई प्रष्ट रूपमा थाहा थियो। अनि केपी ओलीको चाहिँ स्वभावका बारेमा पनि इन्डिया विज्ञ छ, उसले भन्न सक्छ, यो डराउने मान्छे होइन भन्ने थियो। अनि उसले भन्छ भनिसकेपछि अनि नरेन्द्र मोदी चाहिँ केपी ओलीलाई त्यो अवसर नदिने, मसँग चाहिँ उसले यो कुरा उठाउन नपाओस् त्यो चाहन्थ्यो, नभन्दै त्यहाँ त्यो कुरा भएन।
त्यही त, त्यो चाहन्छ होइन भारत अथवा नरेन्द्र मोदी। अब यो एकदम बृहत छलफल गर्नुपर्ने विषय हो। नेपालका सञ्चार माध्यमहरूले, पत्रकारहरूले, राष्ट्रवादी भनिएका व्यक्तिहरूले घनीभूत रूपमा छलफल गरेर कसरी यसको समाधान गर्न सकिन्छ भन्ने ठाउँमा पुग्नुपर्नेमा आज हाम्रो देशको राजनीति चाहिँ अन्त अन्तै रुमलिरहेको छ। त्यो जेनजी आन्दोलन र त्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यस्ता खालका काम कारबाही भनौँ न, एक त चुचे नक्सा निकाल्नु नै, त्यसपछि साङ्घाईमा गएर चीनका प्रधानमन्त्रीसँग तपाईँहरूले जे गर्नुभएको छ ठिक छैन अथवा हामीलाई अमान्य छ भन्नु, र यो जेनजी आन्दोलन अनि पूर्व सरकार केपी शर्मा ओलीको सरकार जुन काङ्ग्रेस एमाले गठबन्धन थियो त्यो सत्ता पलट हुनुमा चाहिँ केही सम्बन्ध छ कि छैन? तपाईँलाई के लाग्छ?
सम्बन्ध छ।
सम्बन्धित छ त्यो?
यो केपी ओली विरुद्धकै आन्दोलन हो।
ए जेनजी आन्दोलन केपी ओली विरुद्धकै हो भन्ने निष्कर्ष हो यहाँको?
यो राष्ट्रिय र अन्तर्राष्ट्रिय होइन। संयोग कस्तो परिदियो भने हेर्नुहोस्, अब धेरैले नउठाएको तर चाहिँ महत्त्वपूर्ण कुरा एउटा के छ भने साङ्घाईमा केपी शर्मा ओली भएको बेलामा उहाँको पुटिनसँग भेट हो, रुसी राष्ट्रपति
पुटिनसँग राम्रै सम्बन्ध स्थापित गर्नुभयो
गर्नुभयो। यति राम्रो गर्नुभयो कि पुटिनले औपचारिक रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मस्को भ्रमणको निम्ता दियो। त्यो कुरा इन्डियालाई पनि मन परेन। त्यो कुरा चाहिँ त्यो पर्सनालिटी डेभलप गरेकोमा नरेन्द्र मोदीलाई पनि त्यो कुरा मन परेन।
भनेको यो केपी शर्मा ओली र पुटिन बिचको त्यो खालको एक खालको सम्बन्ध स्थापित हुनु भनेको त हाम्रो देश र त्यो ठुलो राष्ट्रबिचको सम्बन्ध स्थापित हुँदै गरेको अवस्था थियो।
हो।
त्यो ठाउँमा संयोगले भनौँ अथवा चाहिँ भाग्यले भनौँ हाम्रो देशका प्रधानमन्त्री, त्यसमा पनि केपी शर्मा ओलीले नै त्यो गर्नुमा हामीले गर्व गर्नुपर्ने अवस्था थियो सायद। तर नेपाली जनताले उल्टो केपी शर्मा ओलीलाई ओली विरोधी नारा लगाएर जेनजी आन्दोलन र त्यसपछि 24 गतेको विध्वंस सँगसँगै सत्ताच्युत गरे। अब यसो भन्दै गर्दा केपी शर्मा ओलीका अवगुणै थिएनन् भनेर चाहिँ भन्न हामी सक्दैनौँ, किनभने उहाँका अवगुणका कारणले कतिपयले त सिधै शब्द प्रयोग गर्छन् कुशासनका कारणले भनेर, भ्रष्टाचारका कारणले भनेर। अब उहाँका अवगुण पनि थिए, तर गुणलाई बिर्स्यौँ, अवगुणलाई समातेर पदच्युत गऱ्यौँ। अहिले त्यही पार्टीमा उहाँलाई पार्टीको अध्यक्ष समेत बन्न नदिने कसरत भइरहेको छ। ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दिने चर्चा चलिसकेको छ, घोषणै भइसकेको छ। यो पार्टीभित्रको महाधिवेशनका कुरा एकछिनमा गरौँला। अहिले चाहिँ मैले अगाडि गरेको प्रश्न नि चुनावसँग जोड्दाखेरि भारत नेपाल सम्बन्ध, भारत नेपाल सम्बन्धका कारणले यहाँ प्रभावित हुने चुनाव अनि यहाँ खोलिएका नयाँ दल र नयाँ नेताहरू, कतिपयलाई त विभिन्न खालको संज्ञा दियो, लुसिफर अरे, कसैलाई लेन्डुप, कसैलाई के कसैलाई के, विभिन्न खालका संज्ञा पनि दिइन्छ नि त बेला बेलामा। अब त्यस्तो हुने सम्भावना चाहिँ हुन्छ हुँदैन? जस्तो अहिलेको यो विषम राजनीतिक परिस्थितिमा नेपालमा त्यस्तो सङ्कट आउन सक्ने, त्यस्तो राष्ट्रघात हुन सक्ने त्यो सम्भावना छ कि छैन फणिन्द्र सर?
त्यो सम्भावना चाहिँ किन छ भने नि, जेनजी आन्दोलनको क्रममा 24 गते प्रहरी वृत्तहरूबाट, प्रभागहरूबाट, अब जिल्ला कार्यालयमा पनि कति ठाउँमा परे होलान्, धेरै हतियार लुटिएका छन्, गोलीगट्ठाहरू हराएका छन् भनौँ न।
त्यो चुनावमा दुरुपयोग हुनसक्छ?
एकदम
त्यसो भए चुनाव होला त?
त्यसको प्रयोजन होइन। अस्ति भर्खरै तपाईँले पनि हेर्नुभयो होला, गृहमन्त्री बोल्दै हुनुहुन्थ्यो, ती हतियारहरू त कति खोलामा लगेर बगाइदिए होला भन्नुहुन्छ।
खोलामा बगेका होला नि उनीहरू,
उहाँले फुटेज देखाउनु भयो बगाएको
कतै सङ्केत छ कि उहाँलाई?
होइन? त्यो छ भने उहाँले प्रष्ट भन्नु पऱ्यो होइन। तर चाहिँ त्यसो भए भन्नु एउटै मात्रै बन्दुक पनि पर्याप्त हुन्छ, एसएलआर छ भने एउटै बन्दुक पर्याप्त हुन्छ।
हो त। ढुङ्गेले र एउटा आगोको झिल्कैले सत्ता पलट भयो, देश जल्यो।
हजुर, त्यस कारणले अब हामीले चाहिँ सन्दर्भ तपाईँले पछि उठाउनु होला, म अहिले नै जोड्दैछु।
अब हतियारै भइसकेपछि त
अस्ति भर्खरै शनिबार राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल भन्ने एउटा चाहिँ सिभिल सोसाइटी बनेको छ। त्यसले चाहिँ यो कुरा उठाउँदैछ, हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तिनै संस्थासँग, सङ्गठनभित्र अथवा चाहिँ उहाँहरूको नेतृत्वसँग हामी कुरा गर्दैछौँ
तपाईँहरूको त्यो समाज चाहिँ कति सशक्त छ त?
होइन। त्यो त अस्ति भर्खर शनिबार स्थापित भएको हो। अनि हामीले केही कार्यक्रम गर्ने भन्दा भन्दै एकजना साथी चाहिँ एकदम सिकिस्त बिरामी पर्नुभएको छ, अनि अर्को एकजना साथी पनि त्यसै गरी बिरामी पर्नुभयो। दुवैजनालाई चाहिँ रुगा खोकीले अलिक सताएको, अलिक यसमा होइन।
ए होइन, अहिले त अब त्यो स्वास्थ्य समस्या छ होला, त्यो सामान्य कुरा भयो, तर तपाईँले कस्ता व्यक्तिहरू समेट्नु भएको छ भन्नेमा भर पर्छ नि।
अनि होइन, तर के हामीले, मैले भन्न खोजेको हामी त्यो देखाइसक्थ्यौँ छोटो अवधिमै, तर हाम्रो प्रयास चाहिँ हामी एउटा संस्था बनाइयो, अब म अध्यक्ष भएँ, पोर्टफोलियो बन्यो भन्नेतिर होइन। यो हामी एक कामका निमित्त यो बनाएको हो, यो काम देखिन्छ नै। अनि त्यो हाम्रो पहिलो काम भनेको चाहिँ तपाईँहरूले चुनाव गर्नुभन्दा अगाडि हतियार चाहिँ सङ्कलन गर्नु पऱ्यो, हराएको हतियार।
हरेका गोली गट्ठा हाम्रो यो एउटा एजेन्डा यो पनि छ।
मुख्य एजेन्डा यो तपाईँहरूको मुख्य माग हुनेछ। तर यहाँ कसैले कसैको कुरै सुन्दैनन् फणिन्द्र सर।
अनि अब अर्को अघि तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा कुरा मलाई भन्नु मन लाग्यो, केपी ओलीका धेरै गुण थिए तर उहाँ चाहिँ केही अवगुणले गर्दाखेरि अपदस्थ हुनुभयो भन्ने। नेपाली समाज बाहिर विश्वमा के छ मलाई थाहा भएन, मान्छे सबै जहाँका पनि उस्तै उस्तै हुन् हुन त, तर हामी कहाँ चाहिँ तपाईँ 100वटा गुण गर्नुहोस् कसैलाई, तर झुक्किएर एउटा अवगुण तपाईँले चाहिँ अथवा चाहिँ त्यस्तो गर्नुभयो
एउटा अवगुणले होइन, झुक्किएर गर्नु र योजनाबद्ध गर्नु, आफ्नो पार्टीका लागि गर्नु, पार्टी चलाउनको लागि पैसा चाहिने,
है, झुक्किएर गरे पनि तैँले योजनाबद्ध रूपमा गरेको भन्छन् र अनिखेर त्यो 100वटा गुण बिर्सिन्छन् कि।
झुक्किएर गर्नुलाई माफी दिन सकिएला। तर जाना जान हाम्रा देशका राजनीतिक दलहरूले, दलका नेताहरूले त भ्रष्टाचार गरेको त्यसको प्रत्यक्ष प्रमाण त नेपाली काङ्ग्रेसको सभापतिको घरमा जलेको पैसाले पनि स्पष्ट पारेको छ। जनताले त त्यो स्पष्ट रूपमा बुझे नि त्यो दिन त। अरू बेला त आरोप मात्रै होला, विरोधीहरूले विरोध गरे होला भन्ने हुन्थ्यो। हुन त देशका पूर्व प्रधानमन्त्री यत्रो ठुलो पार्टीका सभापतिका घरमा 2-4 अरब हुनु पनि सामान्य हो भनेर पनि तर्क गरिन्छ। तर त्यो 2-4 अरब कहाँबाट आउँछ भन्ने स्रोत दिनुपर्नेमा त्यो दिन सक्ने अवस्था रहेको पनि पाइएन भनेपछि त्यो त भ्रष्टाचार गरेरै जम्मा भएको हुन सक्ने स्पष्ट भयो।
होइन, उहाँको घरमा जलेका नोटहरू र अरू बाँकी रहेका चाहिँ नोटहरू अथवा अन्य कतै उहाँले थुपारेका सम्पत्तिको स्रोत छ, त्यो वैध छ भने
होइन, त्यो दाबी गरेको पाइएन नि त अहिलेसम्म।
होइन ठिक छ, होइन भने त
त्यो त भ्रष्टाचार गरेरै पऱ्यो।
भ्रष्टाचार गरेकै ठहरियो। तर हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने अब यो पत्रकारिता पनि तपाईँ पत्रकार नरिसाउनु होला, पार्टी बेस पार्टीमा चाहिँ बाँडिएका छन् कि एमाले पत्रकार, काङ्ग्रेस पत्रकार, राप्रपा पत्रकार,
अन्त त्यो बाँडिन बाध्य हुन्छ र बाँडिन्छन् कि के हो?
राजावादी पत्रकार।
जस्तो म अहिलेसम्म कसैको पार्टीमा छैन, म कसैको पार्टीको पक्ष पोषण गर्ने अथवा विरोध गर्ने गर्दिनँ। जे सत्य तथ्य हो, जे सूचना हो त्यो दिने हो।
अनि त्यो पत्रकार कुनै पार्टीमा छैन भने उसको समस्याको समाधान पनि हुँदैन।
त्यो आफैमा एउटा भ्रष्टाचार हो नि त। हामी त भ्रष्टाचार विरोधी अभियानमा छौँ। मुख्य कुरा के हो भने राष्ट्रियता हो, राष्ट्र हो, देश हो, जनता हो, जनताको सुखको कुरा हो, समृद्धिको कुरा हो नि त। आम
यो विषयमा के रमेशजी मलाई एउटा कुरा याद आयो, तपाईँले चाहिँ राष्ट्रियताको जुन कुरा गर्नुभयो, एकजना नाम चलेका पत्रकारले एउटा टुक्रा मात्रै बाहिर ल्यायो कि राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको बिचको संवादको। राजा महेन्द्रले बीपी कोइरालालाई भन्नुभएछ देशको माटो महत्त्वपूर्ण हो। अनि बीपी कोइरालाले भन्नुभएछ होइन, माटो होइन, जनता महत्त्वपूर्ण हो, जनता महत्त्वपूर्ण हुन्, जनता नै ठुला हुन्। अनि फेरि त्यसलाई प्रतिवाद गर्दै महेन्द्रले होइन माटै ठुलो हो। अनि त्यसो भए यो देशका जनता यो माटो छोडेर अन्त कतै गयो भने तपाईँ यही माटोमा शासन गर्नुहुन्छ भनेर बीपी कोइरालाले महेन्द्रलाई भनेछन्। तर त्योभन्दा पछाडि उहाँले त्यो कुरा उल्लेख गर्नु भएन। बीपी कोइरालाले चाहिँ माटो ठुलो होइन, यहाँका जनता उठेर गयो भने तपाईँ माटोमा शासन गर्नुहुन्छ भनेको हो भने यहाँका जनता चाहिँ उठेर कहाँ जान्छन्? अर्को ठाउँ पनि त्यही माटोमा टेक्ने होइन। किनभने माटो त निर्विवाद रूपमा ठुलो हो,
होइन, ग्लोबल भिलेजको कन्सेप्ट छ अहिले त, यो ग्लोब नै एउटा देश हो।
त्यो त नेपालमा मात्रै लागु हुन्छ। हेर्नुहोस्, त्यो कुरा भुटान मान्दैन, त्यो कुरा चिन मान्दैन, त्यो कुरा इन्डिया मान्दैन, त्यो कुरा अमेरिका मान्दैन, अरू कोही नमान्ने। अनि हामी कमजोर रहे मात्रै ग्लोबल भिलेज भयो।
होइन, मानवीय दृष्टिकोणबाट हेर्दाखेरि हुन त भिसा लगाउनुपर्छ, कतिपय देशमा भिसा लाग्दैन कतिपयलाई, त्यो राजनीतिक कारणहरू हुनसक्छ। तर संसारको कुनै पनि भूभाग टेक्न सकिने अर्थमा ग्लोबल भिलेजको कन्सेप्टलाई अब त्यस्तो नकार्ने कुरा भएन। तर त्यसरी अब सूक्ष्म तरिकाले विश्लेषण गर्ने हो भने त तपाईँको घर, तपाईँको जग्गा, तपाईँ कति एक बिघामा, एक कट्ठामा, चार आनामा, तिन आनामा हुनुहुन्छ, त्यो तपाईँको भयो। छिमेकीको आफ्नो आफ्नै छँदैछ नि त्यसो त।
त्यो चाहिँ हामी एकदम गम्भीरतापूर्वक लिन्छौँ। एक इन्च माटो के अरे एक बित्ता मात्रै छिमेकीले सिमाना मिचिदियो भने हामी कुटाकुट गर्छौँ, त्यहाँ चाहिँ ग्लोबल भिलेज भएन होइन।
भएन।
अनि जब देशको सिमानाको कुरा आउँछ, के को सिमाना चाहियो, आफ्नो सिमाना चाहिँ मिचियो भने चाहिँ त्यो आफ्नो भयो, अनि देशको भयो भने चाहिँ ग्लोबल भयो।
अब केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भन्दा केपी शर्मा ओलीसँग रिस उठेको हुनसक्छ, एमालेसँग रिस उठेको हुनसक्छ, तर केपी शर्मा ओलीसँगको रिस, एमालेसँगको रिस देशको संविधानसँग, देशको राष्ट्रियतासँग नसाटौँ, नपोखौँ, यो भनाइलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? यो सही भनेका हुन् केपी शर्मा ओलीले?
होइन, यो त सही भनेको हो होइन, तर के भने पात्रमा भर पर्छ।
अब यसरी बुझौँ, केपी शर्मा ओलीले त्यत्तिका राम्रा काम गर्दा गर्दै जस्तो चाहिँ यो भूपरिवेष्टित देश अथवा ल्यान्ड लक्डलाई ल्यान्ड लिङ्क गरेको पनि श्रेय जान्छ। पछिल्लो पटक उनी सत्तामा रहँदा गर्दा जाँदैन
म तपाईँलाई प्रतिवाद गरिहालेँ। उहाँले बोल्नुभयो ल्यान्ड लकबाट ल्यान्ड लिङ्क्ड बनाइयो भनेर, कहाँ गर्नुभयो ल्यान्ड लिङ्क्ड? उहाँले
चीन र नेपाल बिचमा लिङ्क गर्ने काम केपी शर्मा ओलीले गरेको भनेर भन्छ सर।
गर्नुभयो, पारवन सन्धि गर्नुभयो, पारवन बिन्दु पनि तय गर्नुभयो, त्यो त्यहाँसम्म मानिन्छ। तर उहाँले सबै थरी व्यापारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर अब हामीले चिनतिर पनि पारवन बिन्दु तय गऱ्यौँ। यही बिचमा म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण घटना सुनाउँछु। त्यो गोर्खापत्रको फर्स्ट पेजमा छापिएको हो। कुनै एउटा व्यापारीले भियतनामबाट कि कताबाट हो चाहिँ बेसार लिएर आयो, नेपालमा बेसार आयात गर्नुपर्दो रहेछ हो कि अब त्यो घटना कान्ति के अरे सरी गोर्खापत्रमा छापिएको हुनाले त मान्नै पऱ्यो। तर त्यहाँको चाहिँ बेसार आयात भयो भन्ने कुरा महत्त्वपूर्ण होइन कि, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो बेसार चाहिँ चिनिया बन्दरगाहबाट काठमाडौँ आइपुग्न 9 दिन लाग्यो, तर कलकत्ता बन्दरगाहबाट काठमाडौँ आउन 45 दिन लाग्छ भनेको छ त्यहाँ, त्यही गोर्खापत्रमा समाचारमा। भनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अब चिनतिरको नाकाबाट पनि व्यापार चाहिँ उत्तरबाट पनि व्यापार चाहिँ निर्यातको व्यापार सुरु गर्नु पर्यो, अरू मुलुकबाट चाहिँ आयात गरेको सामान पनि त्यही नाका भएर ल्याउनु पर्यो भनेर सुरुमा 20% अनि 25%, 30%, 40%, 50%, अब इन्डियालाई पनि उसिनेर 60% चिनबाट ल्याऊ भन्ने खोजेको नि मैले, 50-50 गरौँ, त्यति पनि सकिँदैन भने 60-40 गरौँ, त्यति पनि सकिँदैन भने 70-30 गरौँ। तर इन्डियाबाट 70% हुन्छ भने चाइनाबाट चाहिँ 30% हुनु पऱ्यो। त्यो नाका प्रयोग गरेर चाहिँ सामान आयात गर्ने र निर्यात गर्ने कुरा। तर त्यो त उहाँले गर्नु भएन।
गर्नु भएन। अब उहाँले गरेका कुराहरू यहाँ धेरै उल्लेख गर्दै गर्दाखेरि यो पत्रकार केपीको झोले रहेछ भन्ने हुन्छ, त्यसो भन्छन्,
होइन, मै भनिदिन्छु नि, जस्तो उहाँले राम्रो गरेको कुरा के
त्यसो भन्छन्। तर मैले यहाँ जोड्दै गरेको के भने
अरे बिआरआईमा सम्झौता गर्नुभयो, त्यो एउटा महत्त्वपूर्ण कुरा थियो होइन, त्यो एकदम महत्त्वपूर्ण, किनभने एउटा त्यत्रो चाहिँ सुपर पावर भइसकेको आर्थिक महाशक्ति बनेको मुलुकसँग चाहिँ आर्थिक परियोजना, विकास परियोजनामा साझेदार हुने, त्यहाँबाट ऋण ल्याउने, थोरै ऋणमा चाहिँ परियोजना सञ्चालन गर्न पाउने।
अनि राम्रो गरेका कुरा देशका लागि महत्त्वपूर्ण थियो त्यो बिआरआईसँग सम्झौता गरेको कुरा। तर नेपाली राजनीति चाहिँ किन विभाजित हुन्छ? एउटा पक्ष एमसिसीको पक्षमा हुन्छ, एउटा बिआरआईको पक्षमा हुन्छ, एउटा चाइनाको पक्षमा हुन्छ, एउटा भारतको पक्षमा हुन्छ। देशका लागि राजनीति गर्ने, राष्ट्रियताका राजनीति गर्ने, जनताको लागि राजनीति गर्ने कि परराष्ट्रका लागि गर्ने,
यहाँ चाहिँ सीमावारीका जनताको भन्दा पनि सीमापारीका जनता र सरकारको चिन्ता र चासो गर्ने, उनीहरूका लागि काम गर्ने प्रवृत्तिको विकास भएर गयो।
त्यस्तो भएको छ।
यो विकृति बढ्यो, यो राजनीतिक विकृतिको अन्त्य अब यो आउन लागेको चाहिँ चुनावले गर्छ कि गर्दैन भन्न सकिँदैन, किनभने फागुन 21मै चुनाव भयो भने तात्विक अन्तर हुँदैन कि।
मैले अघि पनि जोड्न खोजेको कुरा के थियो, केपी शर्मा ओलीले त्यो गर्दा गर्दै कूटनीतिक सम्बन्ध, परराष्ट्र सम्बन्धहरू बढाउँदा बढाउँदै आफू पनि भ्रमणमा जाने निम्तो पाएको, आफूले पनि त्यस्ता महाशक्ति राष्ट्रहरूका चाहिँ प्रमुखहरूलाई भ्रमणका लागि निम्तो पठाएको, त्यसले त हाम्रो देशको विकासका लागि टेवा नै पुग्दै जान्थ्यो होला, अथवा त्यहाँबाट आउने त्यो सहयोग चाहिँ खालि पार्टीका लागि, पार्टीका नेताका लागि हुन्थ्यो, त्यो त हामीले हेर्न पाएनौँ। त्यसो गर्दा गर्दै जेनजी आन्दोलनपछि केपी शर्मा ओलीको सत्ता पलट भयो भन्दै गर्दाखेरि तत्कालीन सरकार काङ्ग्रेस र एमालेको गठबन्धन, केपी शर्मा ओलीका पछाडिका यस्ता विविध विरोधी स्वरहरू र देशको मुख्य दुई ठुला दलहरू मिलेर बनेको सरकार, यो सरकार ढाल्नु मुख्य उद्देश्य थियो। त्यसकारण त्यसका लागि अरू कुनै उपाय थिएन। 24 गतेको विध्वंस नगरिकन त्यो ढल्दैन थियो भन्ने मानसिकता अथवा के हो डाक्टर फणिन्द्र सर, यो तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, हो बा होइन आफ्नो ठाउँमा छ कुरा। तर के भने चीनसँग केपी शर्मा ओलीको निकटता र उनले चाहिँ बिआरआईमा सम्झौता गर्नुको निमित्त नेपाली काङ्ग्रेससँग पनि सहमति गरेर गएको र नेपाली काङ्ग्रेस चाहिँ अब सत्तामा पुग्नको निमित्त पहिले केपी ओलीलाई दिने अनि त्यस पछाडि आफू जाने भन्ने जुन एउटा उनीहरूको सहमति थियो, अनि त्यो चाहिँ चीन परस्त हुँदै गएको अनुभूति चाहिँ अमेरिका, युरोपियन युनियन र इन्डियालाई भयो।
होइन, नेपाल चीन प्रस्थ हुँदाखेरि उनीहरूलाई के घाटा हुन्छ?
उनीहरू नेपालमा चीनको उपस्थितिभन्दा आफ्नो उपस्थिति बाक्लो भएको हेर्न चाहन्छन्।
उपस्थित त हरेकले आफ्नो उपस्थिति राम्रो होस् भन्ने चाहनु स्वाभाविक भयो।
अनि यस्तो हुन्छ नि त, चीन नेपालमा प्रवेश गर्नु भनेको अमेरिका र इन्डियालाई आउट गर्ने अथवा चाहिँ किनारामा पुर्याउने कुरा पनि हुनसक्छ नि त।
होइन, तर हाम्रो देश त असंलग्न राष्ट्र हो,
उनीहरूले त्यो अर्थमा बुझे होइन। असंलग्न त शब्द मात्रै हो, हेर्नुहोस्,
शब्दै मात्र हो।
शब्द मात्रै, अहिले अब केही पनि छैन। इन्डिया पनि असंलग्न हो होइन, तर यही एस जयशङ्करले अब हामी असंलग्न रहेनौँ भनेर बोलेको छ होइन।
भनेको नेपालका प्रधानमन्त्रीहरूले, नेपाल सरकारले भनौँ न, यसरी कुनै पनि देशसँगको सम्बन्ध विस्तार गर्दै जाँदाखेरि एउटासँग सम्बन्ध विस्तार गर्दा अर्को रिसाउने, यसले त हामीलाई त घाटा हुने भयो नि त, होइन? त्यसो भए सन्तुलित गर्नका लागि, हामीलाई फाइदा हुन सक्ने खालको सम्बन्ध विस्तार गर्नका लागि चाहिँ सचेत हुनुपर्ने हो।
सचेत हुनु भन्दा पनि महेन्द्रले गरेको सम्बन्ध विस्तारलाई एउटा चाहिँ पाठको रूपमा, प्रेरणाको रूपमा लिनु पर्यो कि। रुस र अमेरिका जस्ता शीत युद्धमा लागेका मुलुकहरू दुवैसँग सहयोग लिएर उनले महेन्द्र राजमार्ग बनाए। त्यसमा इन्डियाको पनि समर्थन अथवा साथ रह्यो बाध्य भएर।
त्यही त हो, त्यस्तो हो। त्यसकारण त आज पनि महेन्द्रको त्यो विकास, उहाँले गर्नुभएका त्यस्ता बनाउनु निर्माण गर्नुभएका त्यस्ता ठुल्ठुला राजमार्गको कारणले सम्झना भइरहन्छ। तर उनी अति राष्ट्रवादी भए, त्यसकारण उनको पनि स्वाभाविक मृत्यु होइन, हत्या भन्ने खालको चर्चाहरू पनि हुन्छ हाम्रो देशमा। त्यो औल्टाले हानेको के बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हो।
अगुल्टाले हानेको कुकुर बेली चम्किँदा तर्सिन्छ।
हाम्रो देशमा केही गर्छु, गर्न सक्छु भन्नेहरूलाई पनि त्यसमा यो डर सधैँ रहिरहन्छ।
तपाईँले एकदम राइट क्वेसन उठाउनु भयो है। एउटा कुरा नेपालमा चाहिँ जो इन्डियामा विरुद्धमा जान चाहन्छन् नि, उनीहरूलाई इन्डियाले एउटा मनोवैज्ञानिक किसिमको एउटा त्रासमा कसरी राखेको छ भने महेन्द्रको मृत्यु पनि हत्या हो, मृत्युभन्दा बढ्ता त्यसमा पनि इन्डियाको हात छ, अनि मदन भण्डारीको हत्यामा पनि इन्डियाको हात छ, अनि राजा वीरेन्द्रको वंशनाशमा पनि इन्डियाको हात छ।
भनेको जो जो राष्ट्रभक्त छन्, देशमा सम्भावना बोकेका पोटेन्सियल लिडर अथवा चाहिँ किङ अथवा जोसुकै होस् छन्, उनीहरूको चाहिँ यो देशमा त्यो के सतीले सरापेको देश पनि भनिन्छ, पहिला सती प्रथा थियो, उनीहरू फल्ने फुल्ने र देश विकास गर्ने चाहिँ सम्भावना छैन।
अझ तपाईँलाई म एउटा कुरा के भन्छु भने
त्यसो भए अब जन्मिएका राष्ट्रभक्त नेताहरूमा पनि त्यो सम्भावना हुँदैन,
होइन, होइन सम्भावना हुँदैन त भन्नै मिलेन नि, सम्भावना त जहिले पनि छ।
डर त रहिरहने हो नि त।
अनि डर रहने र डर मान्ने र नमान्नेमा कुरा छ नि त। भूत छ भनेर भनियो भने डर मान्दा बस्यो भने त मान्छे टोइलेटै जान सक्दैन होइन।
निडर हुनु पर्यो, देश र जनताका लागि मर्न तयार हुनु पर्यो।
निडर हुनु पऱ्यो, तयार हुनु पऱ्यो
अहिले पछिल्लो पटक त्यस्ता नेताहरू देख्नुहुन्छ कोही? ठ्याक्कै यो चाहिँ भन्न सक्ने अवस्था छैन, होइन?
होइन। जस्तो केही न केही सङ्केत देखिन्छ तर उसको जनाधार कमजोर देखिन्छ। जस्तो नारायणमान बिजुक्से, चित्रबहादुर केसी, उहाँहरूको त राष्ट्रवाद त अलिक चर्कै छ नि,
जसको सम्भावना छ उसको जनाधारै छैन। त्यो जनताले पत्याउँदैन, भोटै दिँदैन।
तर उहाँहरू चाहिँ जनस्तरमा अब घनीभूत रूपमा चाहिँ ठुलो सङ्ख्यामा जितेर आफ्ना सांसदहरू ल्याएर दिएर त आउनु सक्नु भएन।
तर जनाधार नभएकै कारणले उनीहरू त्यस्ता देखिएका हुन् कि कुनै दिन उनीहरूले जनाधार पायो भने पनि फेरि उही भ्रष्टाचारै गर्ने त्यस्तै हुने सम्भावना हुन्छ।